लास्टै थकाइ लाग्यो त तान। ए hi guys, welcome to my new vlog. This is the new day, new episode. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। अहिलेको बजिरहेछ बिहानको 8:30। देख्न सक्नुहुन्छ यो काम, आजको काम यो यस्तो छ, हेर्नुहोस्। यस्तो थकाइ लाग्यो तान्ने यसरी तार थियो त। यो के हो भन्दाखेरि बिजुलीको तार तान्ने काम छ है त आज। यता पुल बजारबाट माथि हाम्रो लामा दाईको घर लिने तार। कस्तो धकाइ लाग्यो हो। यसरी तान्ने। ए उस त्यहाँ एउटा दुईजना अर्का छन् है, म देखाउँछु कहाँ गयो यहीँ तान्नै भन्नु खोलिएन। यता पुल उताबाट ल्याएको पुल बजारबाट तान्नु लाग्यो, गरी मन लाग्यो हा तान्नै। काट्यो है त, अब नबनाऊ धेरै। पुग्यो माथि पुर्यायो। फर्स्ट तान्ने मान्छे यहीँ है। तान्यो तान्यो पुरो पुरो पुर्याउनु, ऊ यहाँनिर पुर्याउनु है यो तार। तान के त ताई पुरो घर ल तान ल ताबाट तान है। लास्टै थकाइ लाग्यो त तान। ए हमै तान हुन्न आफू यार। औ त नुमाइ हो, यहीँ परिलाई हो यथैलाई। ल आऊ यहाँ। फाइनल्ली घरमा पुर्याइसक्यौँ ल, अमृतजीको घरमा तार तानेर। यो एघारवटा चार चार तार हुने। के खाने त केटाहरू सुन्तला मौसम। हाम्रो जुनेश दाईको घर है त यो। के हो डराउँछ आउँछ के हो ए तेरो कुत्ता? ऊ आयो काट्टु, आयो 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 आयो।
सो केटा हो, म खाना खाएर यता क्लिनिकमा आइसकेको छु है। आज नुहाउनु पर्यो भन्ने हाम्रो धारणा छ, लुगा धुने अलिकति ल नुहाउनु पर्यो। आज गर्मी छ के, चिसोको महिना बिहान नुहाउन सकिँदैन, अब सम्झिने पानी चम्किने हो नुहाउनको लागि पनि। यता देख्न सक्नुहुन्छ ब्यासीको दृश्य है। यता यो हाम्रो रोड हाइवे यताको। ल अघि बिहान तार तानियो, अब खाना खाएर यस्तो नुहाउनु पऱ्यो भनेर आएको यता। एउटा खुसीको खबर पनि छ है, हामी यता यहाँबाट अब उता जानेछौँ, यता पुलतिर सर्नेछौँ यहाँ छिट्टै नै। यो भूकम्पले आयो कुन दिन ढल्छ हेर्नु त, यस्तो सिरा सिरा भएको छ यो। यहाँको पानी त मजाको छ है, यहाँ तातो तातो, कहिले तताउनु पर्दैन पानी यहाँ। बिहान पनि कहाँ जानुपर्छ अब थाहा छैन, त्यही हो। ल
नुहाउँ है त अब एकछिनमै पानीमा जाउँ है त, पानीमा। ओहो ल मैले नुहाइसकेँ है। अहिले त गोरो भयो होला नि त म, ट्याक्क। चिसो त केही भएन, हुनुको मजा बेग्लै छ क्या हाम्रो पहाडतिर चाहिँ। चिसोको मौसममा पनि पानी तातो आउँछ, मजा आउँछ नुहाउन।
28-29 दिनमै भए पनि मजै आउँछ। ल केटा हो त्यही हो। अब लुगा धुनु पर्यो, के अरे लुगाउनु पर्यो, फेरि नेट चलाउनु जानु पर्यो, उता अपलोड गर्नु परेन भिडियो हिजोको एपिसोड न्यू भ्लग। ल आज उता नुहाएर एकछिन फेसबुक चलाउन गइयो, भिडियो पनि अपलोड गरियो। र भोलिदेखि के अरे आजदेखि चाहिँ डेली भ्लग आउँछ है त अब। सो केटा हो सब्सक्राइब भन्नु पऱ्यो कि सब्सक्राइब, अरू त त्यस्तै हो। भ्लग भनेको चाहिँ आफ्नो पर्सनल लाइफमा गरिने चिजहरू चाहिँ देखाउने काम हो कि, that is called vlog, vlogger. त्यसैले अब घाम डुब्न पनि अलिकति मात्र बाँकी छ, आगो ताप्नु पऱ्यो गएर उता पुलतिर। अहिले त गर्मी छ, घाम डुबेपछि त लास्ट चिसो हुन्छ भने आगो ताप्नै पर्छ। काम मैले गरिदिनु पर्छ यार। माली आयो आयो। अलिअलि लाग्यो, लाग्यो यहाँ। झन्डै दुई ट्र्याक्टर बनाएको यहाँ हाम्रो गुरुजीले। ल अब हामी भलिबल खेल्न जाने है, त्यहाँ डोजर हेरिसक्यौँ चलाएको। केटाहरू यहाँ उता हेर, उता यता यता।
स्कुल जान्छौँ है त भलिबल खेल्न आज अहिले होइन अहिले गइसक्यो माथि डाँडामा। अब आगो ताप्ने काम जाँदै हो सर। हो सर, बासी भात हो। इधर इधर इधर। आगो त बाल्यो, कोही छैन ताप्ने, म एक्लै ताप्ने। आगो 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 फायर, यसरी ताप्ने आगो। वाम वाम कोल्ड वेदरमा वाम तातो। आगो पनि बलिरहेछ, छोड्न जस्तो छैन। केटा हेर्नुहोस्, रातिको 7:30 बजिरहेछ, सुत्ने टाइम पनि हुन लाग्छ है त। अब सब सुत्न गइसक्यो आगो तापेर, म मात्र छु एक्लै एक्लै। अब लोक दोकानमा भात खाइरहेछन्। ल अब सुत्न जानु पर्यो। आजको भिडियो यति नै है त। ल कस्तो लाग्छ भिडियो, यसो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु। ल अब सुत्नु पर्यो। Good night.